आज दिल्लीमा सत्तामा रहेको दल अनि त्यसको सांसद राजु विष्टज्यूले उहाँलाई के को निम्ति भोट जिताएको जनताले भन्ने कुरा चाहिँ बिर्सिसक्नु भएको छ। आज जनतालाई म अपिल गर्न चाहन्छु, अब हामीले उपलब्धि खोज्न थाल्नुपर्छ। 2021 को विधानसभामा जित्ने विधायकहरूले के के उपलब्धि लिएर आए, 4 वर्ष भयो। एमपीले 6 वर्ष भयो, राजु वर्तमान एमपीले मात्र पनि अब 6 वर्ष लाग्नु आँट्यो। एउटा सिङ्का भाँचेको के छ हामीलाई त्यो उपलब्धि दिनु पर्यो। जनतालाई आज म यहाँ अपिल गर्न आएको, अब हामीले उपलब्धि खोज्ने बेला आयो। अब हाम्रो भोटको मूल्याङ्कन के हो, हाम्रो भोटको हिसाब खोज्ने दिन आयो जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि हामी पार्टीको पक्षबाट सबै जनसाधारणलाई अपिल गर्न चाहन्छौँ, अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अब 2019 को, 2024 को र 2021 को भोटको हिसाब हामी जितेर जानेहरूबाट हाम्रो जनताको बहुमूल्य भोटको हिसाब चाहिँ हामी माग्नेछौँ। त्यो भोट लगेर तपाईँहरूले के गर्नुभयो? खालि भ्रम मात्रै फैलाउने, खालि जनतालाई दिग्भ्रमित पारेर यो के अरे यता डाइभर्सन ट्याक्टिक्स, खालि माइन्ड डाइभर्सन ट्याक्टिक्स मात्रै गर्ने कि के हो यो? त्यसले गर्दाखेरि यो चाहिँ हामी प्रश्न गर्न चाहन्छौँ। हेर्नुहोस्, आज आएर जुन किसिमले यो पट्टाको कुरा भयो, 15% 30% को कुरा भयो, यता भयो, हामीले राजु विष्टको स्टेटमेन्ट सुन्यौँ, माटै छैन भने कसरी गोर्खाल्यान्ड हुन्छ? अनि माटै छैन भने कसरी गोर्खाल्यान्ड हुन्छ भने चाहिँ भोट 2019 मा चाहिँ किन गोर्खाल्यान्डको नाममा भोट माग्यौ तिमीले? यदि थाहा थियो चिया दार्जिलिङको 70% के अरे जग्गाको कागजपत्र छैन भनेर भनिसकेपछि कुन आधारले तिमीले महाकाल बाबाको मुनि बसेर चाहिँ मलाई भोट दिनुहोस्, म गोर्खाल्यान्ड ल्याउँछु भनेर भन्यौ? जहिले जतापट्टि टर्निङ काट्न मन पर्यो त्यतैपट्टि टर्निङ काटेर जनताको माइन्ड डाइभर्ट गरेर राजनीति गरिबस्ने। आज राजु विष्टले कमानको 15%, 30%, 35%, 5 डेसिमल, 20 डेसिमललाई धर्ना बस्ने होइन, अलग राज्य गोर्खाल्यान्डको लागि धर्ना बस्नुपर्छ सांसदले संसद भवन अगाडि। त्यसको लागि जिताएर पठाएको हामीले भोट, त्यसको लागि निमुखा जनताले आज भोट लाएर पठाएको हो। आज यो के अरे 15%, 30% को कटअफमा मुख्यमन्त्रीको क्ल्यारिफिकेसन आयो, ठिक छ नि त, हामी मान्छौँ, तपाईँहरूले मान्नु भएन, मुख्यमन्त्रीको विश्वास छैन भनेर। अनि त्यसको लागि त तपाईँहरूलाई बङ्गालले थिचोमिचो गर्यो भनेर चाहिँ गोर्खाल्यान्डको लागि भोट जिताएर पठाएको त। गोर्खाल्यान्ड ल्याइदिनुहोस्, न 15% को कुरा आउँछ न 30% को कुरा आउँछ, अनि त्यसको लागि हामीले बाधा देख्छौँ नै हो। फेरि हामीले तपाईँहरूलाई खुला रूपमा 6 वर्षको निम्ति तपाईँहरूलाई हामी एउटा जुलुस पनि गरेनौँ, एउटा धर्ना पनि नगरी तपाईँहरूलाई काम गर्नु छोडेका थियौँ। के गर्नुभयो उपलब्धि? अब उपलब्धि लिएर आउनुहोस्। हेर्नुहोस्, अब यो धर्नाको इक्जामको बेलामा धर्नाको कुरा अब जनतालाई दिग्भ्रमित पार्ने कुरा होइन। अब धर्ना हामी गर्छौँ, भोटको हिसाब माग्ने धर्ना चाहिँ अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सांसद राजु विष्टको विरुद्धमा गर्छ र उहाँको विरुद्धमा मात्रै होइन, 2019मा जसले प्याकेज थापेर उहाँको भोटको दलाली गरेर जनताको भोट निलाम गर्नुभयो, जो अहिले धर्ना धर्ना खेल्नु हुँदैछ नि, तपाईँहरूको पनि जवाबदेही छ। 2019मा तपाईँले राजु विष्टलाई अलग राज्यको नाममा भोट माग्नु भएको थियो। राजु विष्टको विरुद्धमा किन धर्ना बस्दैन पहाडमा? जति पनि राजनीतिक दलहरूले राजु विष्टलाई सघायो, जति पनि राजनीतिक दलहरूले 21मा भाजपालाई सघायो, 19मा भाजपालाई सघायो, 24मा भाजपालाई सघायो, अलग राज्य गोर्खाल्यान्डको मुद्दालाई लिएर किन के अरे धर्ना हुँदैन पहाडमा? किन कसैले प्रश्न गर्न सकिरहेको छैनन्? मलाई त शङ्का लाग्दछ 2024 को भोटको अगाडि जुन अफवाह फैलिएको थियो सोसियल मिडियामा र संचार माध्यममा, यतिको प्याकेज अरे त्यतिको प्याकेज भन्ने, के हो त्यो सत्य त होइन? के त्यो प्याकेजै थापेर चाहिँ राजु विष्टलाई भोट सघाएको थियो र चाहिँ आज कसैले प्रश्न गर्न सकिरहेको छैनन्? त्यसले गर्दा हामीले ठान्यौँ अब यहाँ सबै सेटिङमा प्याकेज थापेर राजु विष्टलाई सघाउनेहरूले है, अहिले धर्ना धर्ना खेल्नेहरूले कसैले पनि राजु विष्ट अनि भाजपालाई अलग राज्य गोर्खाल्यान्डको निम्ति झकझगाउने आँट र साहस छैन, किनभने उहाँहरूको गोजी भरिसकेको रहेछ भन्ने हामीलाई आभास भयो। त्यसले गर्दा अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तपाईँहरूलाई हाम्रो जनताको भोटको हिसाब चाहिँ हामी माग्छौँ तपाईँहरूबाट। अब हामीलाई भोटको हिसाब चाहियो। हामी कहिलेसम्म झुक्किँदै भोट हाल्दै फेरि 5 वर्ष गुमाउँदै यसरी जेनेरेसन हाम्रो उमेर समर्पित गर्दै जानु तपाईँहरूको नाटकहरूलाई, यस्तो नाटकहरूलाई। त्यसले गर्दा मेरो निवेदन छ राजु विष्टज्यूलाई, तपाईँले धर्ना अब अरू सानसानो झानेमुने कुराको लागि होइन, सानसानो कुराको लागि पञ्चायत छ, के अरे जिटिए छ, अलिक भएन भने एमएलएहरू पनि छ। राजु विष्टले धर्ना गर्नुपर्छ भने अमित शाहको घर अगाडि गर्नुपर्छ गोर्खाल्यान्डको लागि। राजु विष्टले धर्ना गर्नुपर्छ भने नबन्न अगाडि गर अलग राज्य गोर्खाल्यान्डको लागि। अनि राजु विष्टले सिलगढीमा टक सो गर्छ भने why not Gorkhaland भन्नेमा टक सोमा उहाँले पार्टिसिपेट गरेर उहाँले यो क्याम्पेन सुरु गर्नुपर्छ, तर जनतालाई दिग्भ्रमित पार्नु होइन। त्यसले गर्दाखेरि हामी आह्वान गर्न चाहन्छौँ, हामी चुपो लागेर चाहिँ बसेको थियौँ तपाईँहरूले काम गर्नुहुन्छ भनेर, तर हामी निदाएर बसेका चाहिँ होइनौँ। त्यसले गर्दा हामी सचेत र सजग छौँ अनि हामी सङ्घर्ष गरेर आएकोहरू हौँ। त्यसले गर्दाखेरि दार्जिलिङको राजनीतिमा टुँडीखेल बेसी भयो। हेर्नुहोस्, जनतालाई दिग्भ्रमित गर्ने, यसरी माथिबाट प्याकेज छरेर झरीच्याउ जस्तो प्रोपागान्डा र नेरेटिभ सेट गरेर पर्सेप्सन बिल्डअप गर्ने राजनीति अब बन्द गर्नुहोस्। हामीले तपाईँहरूलाई काम गर्ने समय दिएको थियौँ। 11 जनजाति कुरा के भयो? सिलगढीतिर आएर मिटिङ हुन्छ, 4 महिना मिटिङ हुन्छ। 2017मा भारत सरकारले बाचा गरेको त्रिपक्षीय वार्ताको कुरा के भयो, त्यो माथि चर्चा होस्। अब संसदलाई त्रिपक्षीय वार्ता अलग राज्य गोर्खाल्यान्ड र 11 जनजातिको लागि जिताएर पठाएको, अनि अलग राज्य गोर्खाल्यान्ड ल्यायो भने न यहाँ 5 डेसिमलको कुरा आउँछ न 30% कुरा आउँछ। अब यो पट्टाको मुद्दामा मुख्यमन्त्रीले क्ल्यारिफिकेसन दिइसकेपछि, राज्यको सबभन्दा हाइएस्ट लेभलले बाट क्ल्यारिफिकेसन आइसकेपछि दुईटा उपाय रहन्छ हाम्रोमा, कि त विश्वास गर्ने, विश्वास नगर्ने हो भने त्यसकै लागि त भाजपालाई भोट जिताइरहेको अलग राज्य गोर्खाल्यान्ड माग्ने, अनि त्यो ल्याउने जिम्मेवारी कसको? यदि तपाईँहरूले मुख्यमन्त्रीको अस्तिको जुन उहाँको कमिटमेन्टलाई अथवा उहाँको जुन चाहिँ सान्त्वनालाई अथवा उहाँको जुन चाहिँ क्ल्यारिफिकेसनलाई हामीले विश्वास गर्दैनौँ भने त्यो विश्वास नगर्नेहरू धर्ना गर्नु होइन, उहाँहरूले भोट मागेर जिताएको सांसदलाई अलग राज्य माग्नु लाउनुहोस्, बोलोस् अलग राज्यको लागि गरोस् धर्ना अमित शाहको घर अगाडि, तर दम राख्नुपर्छ है। सिलगढीमा आएर एउटा भाषण, दार्जिलिङमा अर्को भाषण हुँदैन। हामीले यसरी गिद्धे नजरले हामीले हेरिरहेको छौँ हरेक मुभ, र त्यसले गर्दाखेरि यो डाइभर्सिङ जुन चाहिँ यो माइन्ड डाइभर्ट गर्ने, भोटर्सको ध्यान डाइभर्ट गर्ने ट्याक्टिक्स चाहिँ बन्द भएको हुनुपर्छ। हामी अब भोटको हिसाब माग्नु, माध्यमिक यो हायर सेकेन्डरी इक्जाम सकिसकेपछि धर्ना चाहिँ हामी पनि गर्नु सक्छौँ, अनि तर योपालि चाहिँ हामी भोटको हिसाब माग्न सक्छौँ। अब भोटको हिसाब चाहियो दार्जिलिङको युवाहरूलाई। 20 वर्ष ढाँटेको भाजपाले हिसाब दियो हामीलाई भोटको, हाम्रो भोटको। 21मा जित्ने विधायकहरूले दियो, हाम्रै विधायकले पनि दिनुपर्छ। 2021मा 3जना विधायकहरूले जितेका छन्, तिनैजना विधायकले हिसाब दिएको हुनुपर्छ। के के ल्यायो 4 वर्षमा उपलब्धिहरू, हामी हाम्रो विधायकलाई माग्छौँ नि, हाम्रो विधायकले पनि आफ्नो रिपोर्ट कार्ड राख्छन्, तर अरू दुईजनाले पनि राख्नुपर्छ अब है। अनि संसदले त 6 वर्षमा के गर्यो राखेको हुनुपर्छ। यसरी राजनीति यहाँ चाहिँ अलिकति राजनीति यो के अरे सुक्खा पराल भेट्यो भनेर त्यहाँनिर डलर लाउनु लागि चाहिँ यसरी आतुर हुँदैन सांसद, तिम्रो उपलब्धि देखाऊ, अब हामी भोटको हिसाब माग्छौँ। तपाईँहरूलाई यही भन्न चाहन्छु। र हामी क्लियर कट एउटा कुरा चाहिँ भन्न चाहन्छु, हेर्नुहोस्, यो जनतालाई भुल भ्रान्तिमा हालेर यो किसिमको भ्रमको राजनीति चाहिँ बन्द होस्। अनि सम्पूर्ण म दार्जिलिङका राजनीतिक पार्टीहरू जो जसले सघाउनु भयो राजु विष्ट अनि भाजपालाई, अनि जो जसले त्यति बेला नेरेटिभ बिल्ड गर्नुको लागि सघाउनु भयो, कतिवटा इन्डिभिजुअल इन्फ्लुएन्सरहरू पनि हुनुहुन्थ्यो, तपाईँहरू इन्डिपेन्डेन्ट बसेर पनि राजु विष्टको लागि तपाईँहरूले जातिको लागि भनेर भोट माग्नुभयो। लु त 6 महिना लागि परौँ त हामी दिल्लीतर्फ, साँच्ची नै हामी जातिको लागि कमिटेड छौँ भने लु 6 वर्ष जवाबदेही मागौँ त भाजपाको विधायक र सांसदहरूलाई, के गर्यो हाम्रो निम्ति, जातिको मुद्दाको लागि के गर्यो, लु 6 महिनाको लागि हामी लागि परौँ दिल्लीतर्फ। यो तपाईँहरूलाई अपिल गर्न चाहन्छु। अनि सबैलाई फेरि पनि जनतालाई म अपिल गर्न चाहन्छु, हेर्नुहोस् तपाईँहरू सानसानो मुद्दामा यसरी दिग्भ्रमित नभइदिने। अलग राज्यको मुद्दा कहाँ पुऱ्यायो 20 वर्षदेखि भोट लाने भाजपाले, खै कमिटमेन्ट है, खै कमिटमेन्ट, यो चाहिँ सोध्ने दिन आएको छ र त्यो सोध्नुको निम्ति अगाडिपट्टि आवाज चाहिँ हामी भइदिन्छौँ। यो पनि जनतालाई हामी यहाँबाट आश्वस्त गर्न चाहन्छौँ। धन्यवाद।